गिरिबन्धु टी स्टेट र मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भएको खुलासा। माधव कुमार नेपालले ओलीलाई बुझाएको मागपत्रको सुशासन शीर्षकमै 9वटा बुँदाको प्रस्ताव। निष्कासित नेपालीलाई लिएर अमेरिकी चार्टर जहाज काठमाडौँ आउँदै। सिप मेलाका निम्ति काठमाडौँ महानगर र एनसेल फाउन्डेसन बीच सम्झौता पत्र। नेपालगञ्ज दिल्ली उडानका लागि ध्यान आकर्षण गराइने। आगलागी पीडितहरूलाई प्रदेश सरकारले 40 लाख रुपियाँ सहयोग गर्ने जिकिर। तिनै तहका सरकार आर्थिक अनुशासनमा बस्न जरुरी छ, डाक्टर महत। नेपालमा सिख समुदायबाट पहिलो पटक सैनिक बने करणसिंह। संसद बैठकअघि प्रचण्डले बोलाए विपक्षी दलहरूको बैठक। अन्तत केही दिनको झापा बसाएपछि पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट आज काठमाडौँ फर्किँदै। कस्तो छ त राजाको स्वागतको लागि तयारी? भिजिट भिसा प्रकरणको छलफल गर्न प्रचण्डले बोलाए विपक्षी दलहरूको बैठक। आज संसद बैठक अवरुद्ध होला या खुल्ला? सशस्त्र र नेपाल प्रहरीको विधेयकमा आधा दर्जन दोहोरोपन। धनगढीमा स्कुटर दुर्घटना हुँदा चालकको ज्यान गयो। पूर्वी नवलपरासीको दुईवटा पुलमा 40 टनभन्दा बढी भार भएका गाडी चलाउनमा रोक। सवारी दुर्घटनामा सशस्त्र प्रहरी नायक निरीक्षक राजवंशीको मृत्यु। भोजपुरको बाख्याचामा जाल्पा देवी गुराँस पदमार्ग निर्माण। बौद्धमा टिप्परको टक्करबाट मृत्यु हुने पुरुषको शनाखत भयो। पूर्वी नवलपरासीको दुईवटा पुलमा 40 टनभन्दा बढी भार भएका गाडी चलाउन नदिने। अनलाइन सेवाले राजधानी वितरण सहज भएको छ, परराष्ट्र मन्त्री आजुराणा देउवाको भनाई। बामका बजार आगलागी राहत वितरण गर्न बुढी गंगा नगर प्रमुख बानियाको संयोजकत्वमा समिति गठन। भत्ताभुङ्ग भयो राजावादी आन्दोलन समिति, अहंकारी बुढाहरू भन्दै बाहिरिए स्वागत नेपाल। माधव नेपालले पार्टी फुटाल्दा जहाँ पुग्दा पनि भ्रष्टाचारको मुद्दाले तनाव। देउवा र प्रचण्ड बीच छलफल भयो। विपक्षी दलहरूको बैठक बस्दै संसदको अवरोध र भिजिट भिसा प्रकरणबारे छलफल हुने। देशभरका कर्मचारीहरू कालो पट्टी बाँधेर अनिश्चितकालीन आन्दोलनमा उत्रिए। विपक्षी दलहरूको बैठक बस्दै संसद अवरोध र भिजिट भिसा प्रकरणबारे कस्तो आउला त निर्णय? के आज पनि संसद चल्न दिँदैनन् त प्रतिपक्षले? के छ त तयारी? अर्थमन्त्री पछि थपिए नयाँ सहर। 8 वर्ष बजेट, 8 अर्ब बजेट फोकटमा सकियो। सुनको भाउ आज एकै दिन तोलामा 3000 रुपियाँले घट्यो। सदन चलेमा आज यी विषयमा हुनेछ छलफल। विधेयक असफल बनाउन लगानी गरे मस्कले ठूलो मूल्य चुकाउनु पर्छ, डोनाल्ड ट्रम्पको भनाई। बामका बजार आगलागी राहत वितरण गर्न बुढी गंगा नगर प्रमुख बानियाको संयोजकत्वमा समिति गठन। दिल्लीमा खाना भन्दा महँगो भयो पानी। बढ्दो गर्मीका बीच गहिरिँदो जल सङ्कट। निजी लगानीमा अस्पताल स्थापना गर्नु उदाहरणीय कार्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। रवि लामिछानेलाई काठमाडौँ कहिले लगिँदैछ त यसको पुरा जानकारी। रवि लामिछाने काठमाडौँ गएपछि अरू थप रणनीति बन्ने स्वर्णिम वाग्लेको भनाई। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका छन्। भिजिट भिसा प्रकरणमा संसदको बजेट अधिवेशन प्रभावित भइरहेको बेला प्रचण्डले आज पनि छलफलको लागि बैठक बोलाएका छन्। बैठक मध्याह्न 12 बजे बस्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विपक्षी दलहरूको अडानबाट पछाडि हटेर उच्चस्तरीय न्यायिक समिति र संसदीय समिति गठन हुने बारेमा सत्य पक्षले सदनलाई जानकारी दिए संसदको अवरोध हटाउने बताएका छन्। यद्यपि विपक्षीको अडान यथावत रहेको परियारले बताए। भिजिट भिसा लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको छ। हाम्रो माग यथावत रहेको छ, थप लचिलो हुने कुरा आउँदैन, रातो पार्टीसँग उनले कुराकानीमा भने। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गृहमन्त्रीलाई बोल्न दिने पक्षमा सकारात्मक देखिएका छन्। भिजिट भिसा प्रकरणमा प्रकरणका कारणले जेठ 13 गतेदेखि संसद अवरोध लगातार अवरोध हुँदै आइराखेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजीनामा र संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गरेको छ। अवैध रूपमा अमेरिका पुगेका थप 50 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरेको छ। उनीहरूलाई चार्टर विमान मार्फत नेपाल फिर्ता पठाएको छ। आज दिउँसो 4 बजे उनीहरू नेपाल आइपुग्ने त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका एकजना अधिकृतले रातो पार्टीलाई जानकारी दिनुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीति लागू गरेपछि अवैध रूपमा अमेरिका बस्दै आएका नेपालीहरूलाई निष्कासन गर्ने गरेका छन्। यसअघि 2081 फागुनमा अमेरिकाले टेक्सास राज्यबाट 9 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरेको थियो। ट्रम्पको शासन सम्हालेपछि मात्रै अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 100 पुगेको छ। अध्यागमनका ती अधिकृतले भने आज कतिजना आउनुहुन्छ उहाँहरूलाई जोड्दा डिपोर्ट हुनेको संख्या बढेर करिब 150 पुग्ने उनले दावी गरेका छन्। राज संस्था पुनर्स्थापनाका लागि भन्दै नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति फुटेको छ। समितिका प्रवक्ता स्वागत नेपालले आफू यो पदबाट बाहिरिएको संकेत गरेका छन्। अब राजावादी आन्दोलन नयाँ सिराबाट आउने घोषणा गरेका छन्। एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल र अभियानमा संलग्न व्यक्तिहरू थिए। स्वागत नेपाल सबैभन्दा अन्तिम वक्ताको रूपमा एकजना स्वतन्त्र र कानुनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर राखिएको मान्छे थियो। नेपालले आइतबार बिहान सञ्जाल मार्फत भनेका छन्। उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारे, जनभावनालाई तुहाउने प्रयास गरे तर युवाले तुहिन दिने छैनन्। आन्दोलन सफल भएर छान्नेछ, केही समयको मात्र धैर्य जरुरी छ। हार नस्वीकार्नेलाई कसैले हराउन सक्दैन। साथीहरू ढुक्क हुनुहोला उनले बताएका छन्। उनले थप भनेका छन्, अवसरवादी, अहंकारी र स्वार्थी बुढाहरूलाई छोडेर अब आन्दोलन नयाँ सिराबाट आउनेछ। साँच्चीकै स्वतन्त्र नागरिक जुनसुकै पार्टीको भए पनि कुनै पनि पार्टीमा नभए पनि चाँडै नै राष्ट्रिय स्वाधीनताको विद्रोह एउटै बौद्धिक महत्त्वको ऐतिहासिक शान्ति युद्ध अवसर र अहंकारी बुढाहरूले नगर्ने भए उनले बताएका छन्। यस विषयमा प्रत्यक्ष बुझ्न नेपाल खबरले आइतबार बिहान दुई पटक फोन गर्दा पनि स्वागत नेपालले फोन नउठाएको जिकिर गरिएको छ। त्यस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गरेर लगातार प्रतिनिधि सभा बैठक अवरोध गरिरहेका विपक्षी दलहरूको बैठक बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद गतिरोध अन्त्यका लागि विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेपछि प्रतिपक्षी दलको बैठक बोलाइएको छ। उनले देउवासँग भएका कुरा विपक्षी दलको बैठकमा राख्नेछन्। सभापति देउवाले विपक्षीहरू दलसँग छलफल गरेर संसद अवरोध खोल्न प्रचण्डसँग आग्रह गरेका छन्। देउवाले उच्चस्तरीय छानबिन समिति बनाउन नसकिने भनेपछि गृहमन्त्रीको राजीनामाको अडान कायम राख्ने किन छान्ने भन्ने आज निर्णय हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृहमन्त्रीको राजीनामा नआएसम्म सदन अवरोध गर्ने पक्षमा छ। देउवाले शनिबारको छलफलमा विपक्षी दल मनाउने जिम्मा प्रचण्डलाई दिएका छन्। प्रचण्ड शनिबार देउवा भेट्नका लागि निवास बुढा नीलकण्ठमा पुगेका थिए। यसअघि पटक पटक दुई नेताबीच फोन संवाद भएको र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र देउवासँग संयुक्त भेट गरे पनि देउवा र प्रचण्डबीच एक्लै एक्लै भेट भने पहिलो पटक भएको छ। भिजिट भिसाको आवरणमा भएको मानव तस्करी र ठगीमा तानिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माओवादी लगायत विपक्षी दलले उठाएका छन्। दुई सातादेखि अवरुद्ध सदन खुलाउने कसरत भेटवार्तामा भएको हो। अब प्रचण्डले विपक्षी दलसँग छलफल गरेपछि आज प्रतिनिधि सभा चल्ने वा नचल्ने भन्ने निर्णय हुनेछ। अख्तियारबाट छानबिन भइरहेको अवस्था अन्य समिति बनाउन सम्भव नहुने देउवाले बताएपछि आजको विपक्षी दलको बैठकमा सांसद खोल्ने सहमति हुने सम्भावना रहेको छ। विपक्षी दलहरूको म्यान्डेट अनुसार छलफलका लागि आएको र विपक्षीले छानबिन समिति गठनको सुनिश्चितता खोजेको प्रचण्डले बताएका छन्। नेपाली सेनामा सिख समुदायबाट पहिलो पटक प्रतिनिधित्व भएको छ। सैनिक जवान करण सिंह सिख शुक्रबार अछाममा आयोजित पासाङ आउट समारोहबाट दीक्षित भएको हुन्। उनले अछामस्थित गोरखबक्स गणबाट तालिम प्राप्त गरेका हुन्। उनी सिख समुदायबाट पहिलो नेपालको सैनिक जवानको दीक्षित भएको सैनिक प्रवक्ता सहायक रथी रामराज बस्नेतले जानकारी दिनुभएको छ। कपिल वस्तुको गोरीसिंह स्थित शमशेर दलगणमा आबद्ध भएका छन्। सिख धर्म मान्ने कारणले आफ्नो धर्म अनुसार सुविधा पाउँछन्। अन्य सैनिकले जस्तो दारी काट्नु पर्ने र आफ्नो धर्म अनुसारको फोटो हटाउनु पर्ने नियम अनुसार लागू हुने छैन। एकजना सैनिक अधिकृत भन्छन्, उसको धर्म अनुसारको सुविधा उसलाई दिइन्छ। कारण बाँकीको जानकारी गाउँपालिका 2 बनकटवाका स्थानीयवासी रहेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह आज राजधानी फर्कन लाग्नु भएको छ। उहाँ 2 साता लामो झापा बसाइपछि दिउँसो 12:30 बजे भद्रपुरबाट काठमाडौँ आउने कार्यक्रम रहेको छ। जेठ 11 गते जानुभएका शाह दमक 9 स्थित हिमालय महालक्ष्मी टी स्टेटमा बस्नु भएको थियो। जेठ 15 गतेदेखि राजावादीहरूले अनिश्चितकालीन आन्दोलन थाल्नु अघि उहाँ निर्मल निवासबाट एकाएक झापा जानुभएको थियो। साथमा सहपरिवार सदस्यहरू पनि रहनु भएको थियो। झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह आज फर्किने तयारी भइरहेको छ। झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच गोप्य रूपमा भेटवार्ता भएको पनि हल्ला चलिराखेको छ। उता काठमाडौँ महानगरपालिका 6 स्थित बौद्ध रामहिटीमा टिप्परको टक्करबाट एकजनाको मृत्यु भएको छ। गैराती 11:30 बजेतिर टिप्परको टक्करबाट नाम नखुलेको करिब 65 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले हामीलाई जानकारी दिनुभएको छ। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। बागमती प्रदेश 01006 ख 5508 नम्बरको टिप्पर चालक काभ्रे मण्डदेवपुर नगरपालिका 6 घर भएका 28 वर्षीय अजय श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। चालकलाई मण्डेदेवपुरबाट आइतबार बिहान नियन्त्रणमा लिएर काठमाडौँ ल्याउन लागि एसपी बोहराले जानकारी दिनुभएको छ। यस्तै पतञ्जलि जग्गा खरिद बिक्री प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरे सँगै यसको पक्ष र विपक्षमा बहस भइराखेको छ। नेपाल आफै सुशासनको पक्षमा चर्को आवाज उठाउने नेता मध्येका पर्छन्। खास गरी आफू विरुद्ध मुद्दा दायर हुनुमा राजनीतिक प्रतिशोधले काम गरेको नेता नेपाल र विपक्षी राजनीतिक दलहरूको ठम्म्याइ छ। 2066 सालमा प्रधानमन्त्री बनेका नेपालले भारतीय योगगुरु रामदेवको लगानी रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट दिलाउनु कानुन विपरीत निर्देशन दिएकाले उनीसहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको अख्तियारको भनाइ छ। पतञ्जलिले 2066 सालमा उद्योग जडीबुटी सम्वर्धन योगशाला अस्पताल सहितका संरचना निर्माण गर्न पहिला जग खरिद गरेर पछि हदबन्दी छुटको निर्णय गराएको थियो। पतञ्जलिले यसरी किनेको 554 रोपनी 5 आना 1 पैसा जग्गा भूमि सम्बन्धी ऐन 2021 को दफा 7 को दफा 8 बमोजिम हदबन्दी भन्दा बढिरहेको भन्दै अख्तियारले नेपाल सहितका संलग्नमाथि बिगोसहित मुद्दा दायर गराएको हो। अख्तियारले उक्त जग्गा प्रकरणमा भ्रष्टाचार ठहर गर्दै मुद्दा दायर गरेपछि अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि राजनीतिक प्रतिशोध साधेर अख्तियारलाई अगाडि सारेको प्रतिक्रिया दिने गरेका छन्। नेपाल बाहेक प्रमुख विपक्षी दलहरूले पनि नेता नेपालमाथि मुद्दा दायर हुनुमा राजनीतिक प्रतिशोधको गन्ध आएको र अख्तियारमाथि नै केही न केही प्रश्न खडा भएको बताउँदै आएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा विपक्षी दलका नेता तथा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीजीमा अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारको कदमले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। नेपालसहित विपक्षीहरूले यस्तो आरोप लगाए पनि तत्कालीन नेपाल नेतृत्वको सरकारले गरेको नीतिगत निर्णयमा त्रुटि भएको सरकारी पक्षको दावी रहेको छ। त्यसो त पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सहकारी प्रशासन, न्यायिक तथा राजनीतिक क्षेत्रको भ्रष्टाचार नै सुशासनको सबैभन्दा ठूलो अवरोध भएको भन्दै गत वैशाख 17 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिनै तहको सरकारले गरेको नीतिगत निर्णयको परीक्षण गर्ने प्रस्ताव गरेका थिए। राजनीतिक पार्टीहरूको संरचना र कार्यप्रणालीले नै भ्रष्टाचारीलाई निरुत्साहित र दण्डित गर्ने ग्यारेन्टी नगरेसम्म त्यसको प्रभावकारी नियन्त्रण हुन सक्दैन। अर्थात् राजनीतिक नेताहरू भ्रष्टाचार मुक्त छन् भन्ने विश्वास सिर्जना गर्नु अत्यन्तै जरुरी भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई बुझाएको मागपत्रमा उल्लेख गरिएको छ। यस्तै शुक्रबारको तुलनामा स्थानीय बजारमा आज सुनको मूल्य तोलामा रु 3000 रुपियाँले घटेको छ। चाँदीको मोल पनि तोलामा रु 5 रुपैयाँले घटेको जानकारी आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघको अनुसार आज एक तोला सुनको मोल रु 1,90,700 कायम भएको छ भने सोही परिणाममा चाँदीको मूल्य रु 2145 रुपियाँ निर्धारण भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुनको मूल्य $3311 कायम भएको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै बोलेरो गाडी दुर्घटना हुँदा दुईजनाको महिलाको मृत्यु भएको छ। दुर्घटना अन्य दुईजना घाइते भएको जनाइएको छ। दोलखामा शुक्रबार राति गौरीशङ्कर गाउँपालिका 4 डेपुङमा बा 16 च 7651 को बोलेरो गाडी दुर्घटनामा परेको छ। दुर्घटनामा स्थानीय 32 वर्षीय डोल्पा शेर्पा र सोही ठाउँकी 45 वर्षीय फुलमाया शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक ऋषिराम तिमले सेनाले जानकारी दिए। दुर्घटनामा अन्य एकजना घाइते भएका छन्। उनको रोलबालिङ सामुदायिक अस्पतालमा उपचार भइराखेको छ। प्रहरी निरीक्षक तिमिल्सिनाले भने दुर्घटनामा गम्भीर घाइते भएका शेरपाधलाई उपचारका लागि चरीकोट स्थित पशुपति चौलागाई स्मृति अस्पताल लगिएको थियो। उपचारको क्रममा उनीहरूको मृत्यु भएको इन्सपेक्टर तिमिल्सिनाले बताउनु भएको छ।